शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित धेरै उमङ्ग उत्साहले भरिएको हामी गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
ओम शान्ति, ओम शान्ति। खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। आहा खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। अब दैवी राज्य उठ्दैछ, मायाका बादल टुट्दैछ। बाबा कै घरतिर लगनमा मगन, आहा खुसीले झुम्यो तन मन। आहा खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। हामी 84 जन्मका नायक, सत्ययुगका रानी राजा। पहिला पूज्य थियो फेरि बन्ने उमङ्ग त ताजा। आहा खुसी खबर आए, मनमा उज्यालो छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। निर्विकारी बन बच्चा, यो अन्तिम जन्म मूल्यवान। सत्यता, स्वच्छता, निर्भयता, यो नै योगीको परिचय मोहन। एक बाबाको यादमा बस, विकर्महरू खलास गर। अन्तिम प्रत्यक्षता नजिकिँदैछ, अब दैवी गुण धारण गर। आहा खुसी खबर आए, मनमा उज्यालो छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। यो पुरानो दुनियाँ कलियुग समाप्त हुँदैछ, बस केही पल। प्रकृति पनि सजिँदैछ, स्वर्णयुग बन्दैछ सफल। बाबा टिचर सद्गुरुको साथमा आत्मा रोमाञ्चले भरिँदैछ। अब दैवी राज्य उठ्दैछ, दिलमा उमग भरिँदैछ। आहा खुसी खबर आए, मनमा उज्याले छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। ओ बाबा हजुर बिना अन्धकार, हजुरसँग सबै मार्ग स्पष्ट। हजुरकै श्रीमतले बन्छ जीवन स्वर्गिक पवित्र दैवी दिव्यास्त्र। खुसी खबर आए, मनमा उज्यालो छाए, बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। खुसी खबर आए, मनमा उज्यालो छायो, बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ।
ओम शान्ति। आज 22 तारिकको बाणी छ, 22-11-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे सबैलाई यो खुसखबरी, खुसीको खबरी सुनाऊ। अब दैवी राज्य स्थापना भइरहेको छ। दुनियाँ निर्विकारी भएपछि बाँकी सबै विनाश हुनेछन्। मिठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ। अब दैवी राज्य स्थापना भइरहेको छ। दुनियाँ निर्विकारी भएपछि बाँकी सबै विनाश हुनेछन्। प्रश्न, रावणले कहिले श्राप दिन्छ? श्रापित हुनेको निशानी के हुन्छ? रावणले कहिले श्राप दिन्छ? श्रापित हुनेको निशानी के हुन्छ? उत्तर छ, तिमी देह अभिमानी बनेपछि रावणले श्राप दिन्छ। श्रापित आत्माहरू कंगाल भिखारी बन्दै जान्छन्, तल उत्रँदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ, आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। यो त जान्दछौ, सबैले त 84 जन्म लिँदैनन्। तिमी नै पहिला सुरुमा सतयुग आदिमा पूज्य देवी देवता थियो। भारतवर्षमा पहिला पूज्य देवी देवता धर्मको नै राज्य थियो, लक्ष्मी नारायणको राज्य थियो। त्यसैले अवश्य राज्यवंश हुन्छ। राजघरानाका मित्र सम्बन्धी पनि हुन्छन्, प्रजा पनि हुन्छन्। यो एक कहानी जस्तै हो। 5000 वर्ष पहिला पनि यिनीहरूको राज्य थियो। यो स्मृतिमा ल्याउनुपर्छ। भारतवर्षमा आदि सनातन देवी देवता धर्मको राज्य थियो। यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ, जसलाई नै ज्ञानको सागर नलेजफुल भनिन्छ। नलेज अर्थात् ज्ञान कुन चिजको मनुष्यले सम्झन्छन्, उहाँले सबैको मनभित्रको कुरा कर्म विकर्मलाई जान्नुहुन्छ। तर अहिले बाबा सम्झाउनुहुन्छ, हरेक आत्मालाई आआफ्नो पाठ मिलेको छ। सबै आत्माहरू आफ्नो स्थानमा परमधाममा बस्छन्। ती आत्माहरूमा सारा पाठ भरिएको हुन्छ, रेडी भएर बसेका छन् गएर कर्मक्षेत्रमा आफ्नो पाठ खेल्न। यो पनि तिमीले बुझेका छौ। हामी आत्माहरूले सबै कुरा गर्छौँ। आत्माले नै भन्छ यो अमिलो छ, यो नुनिलो छ, यो गुलियो छ। आत्माले नै जान्दछ हामी अहिले विकारी पापात्मा बनेका छौँ, हाम्रो स्वभाव आसुरी छ। आत्माले नै यहाँ कर्मक्षेत्रमा शरीर लिएर पाठ खेल्छ। त्यसैले त यो निश्चय गर्नुपर्छ नि, म आत्माले नै सबै कुरा गर्छु। अहिले हामी आत्माहरू बाबासँग मिलेका छौँ, फेरि 5000 वर्षपछि मिल्नेछौँ। यो पनि जान्दछौ। पूज्य र पुजारी पावन र पतित बन्दै आएका छौँ। पूज्य हुँदा कोही पतित हुन सक्दैन, पुजारी हुँदा पावन कोही हुन सक्दैन। सतयुगमा हुन्छन् नै पावन पूज्य। द्वापरबाट रावण राज्य सुरु भएपछि सबै पतित पुजारी बन्छन्। शिव बाबा भन्नुहुन्छ, हेर शङ्कराचार्य पनि मेरा पुजारी हुन्, मलाई पूजा गर्छन्। शिवको चित्र कसैसँग हिराको, कसैसँग सुनको, कसैसँग चाँदीको हुन्छ, तर जसले पूजा गर्छन् ती पुजारीलाई त पूज्य भन्न सकिँदैन। सारा दुनियाँमा यस समयमा पूज्य एकजना पनि हुन सक्दैन। पूज्य पवित्र बन्छन्, फेरि अपवित्र बन्छन्, पवित्र हुन्छन्। नयाँ दुनियाँ स्वर्गमा पवित्रलाई नै पूजा गरिन्छ। जसरी कुमारी पवित्र हुँदा पूज्य लायक हुन्छन्, अपवित्र बनेपछि सबैको अगाडि शिर झुकाउँछिन्। पूजाका कति सामग्री छन्, कति कहीँ पनि प्रदर्शनी सङ्ग्रहालय आदि खोल्यो भने माथि त्रिमूर्ति शिव अवश्य हुनुपर्छ, तल यी लक्ष्मी नारायण लक्ष्य उद्देश्य। हामीले यो पूज्य देवी देवता धर्मको राज्य स्थापना गरिरहेका छौँ। पूज्य देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। त्यहाँ फेरि अरू कुनै धर्म हुँदैन। तिमीले सम्झाउन सक्छौ, प्रदर्शनीमा त भाषण आदि गर्न सक्दैनौ। सम्झाउनको लागि फेरि अलग्गै प्रबन्ध हुनुपर्छ। मुख्य कुरा नै यो हो। हामीले भारतवर्षमा बस्नेहरूलाई खुसीको खबर सुनाउँछौँ।
हामीले यो राज्य स्थापना गरिरहेका छौँ। यो देव वंश थियो, अहिले छैन, फेरि यसको स्थापना हुन्छ र अरू बाँकी सबै धर्मको विनाश हुनेछ। सतयुगमा एक धर्म हुँदा अरू कुनै पनि धर्म थिएनन्। अब यी अनेक धर्म मिलेर एक हुने त्यो त हुन सक्दैन। उनीहरू आउँछन् नै एकअर्काको पछाडि र वृद्धि भइरहन्छन्। पहिलो आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। कोही पनि छैनन् जसले आफूलाई देवी देवता धर्मको भन्न सक्छन्। यसलाई भनिन्छ नै विकारी संसार। तिमीले भन्न सक्छौ, हामीले तपाईलाई खुसीको खबर सुनाउँछौँ। शिव बाबाले निर्विकारी संसार स्थापना गरिरहनु भएको छ। हामी प्रजापिता ब्रह्माका सन्तान ब्रह्मकुमार ब्रह्मकुमारी हौँ। पहिला सुरुमा त हामी भाइ भाइ हौँ, फेरि रचना भएपछि भने अवश्य भाइ बहिनी हुन्छौँ। सबैले भन्छन् हामी बाबा, हामी हजुरका बच्चा हौँ। त्यसैले भाइ बहिनीको विकारी आँखा जान सक्दैन। यो अन्तिम जन्म पवित्र बन्नु छ, त्यसपछि मात्रै पवित्र विश्वको मालिक बन्न सक्नेछौ। तिमीलाई थाहा छ गति सद्गति दाता हुनुहुन्छ नै एक बाबा। पुरानो दुनियाँ परिवर्तन भएर अवश्य नयाँ दुनियाँ स्थापना हुनु छ। त्यो परिवर्तन त भगवानले नै गर्नुहुन्छ। अब उहाँले नयाँ दुनियाँ कसरी रचना गर्नुहुन्छ यो कुरा तिमी बच्चाहरूले नै जान्दछौ। अहिले पुरानो दुनियाँ पनि छ, यो खतम भएको छैन। चित्रहरूमा पनि छ। ब्रह्माद्वारा स्थापना यिनको यो धेरै जन्मको अन्त्यको जन्म हो। ब्रह्माको जोडी हुँदैन। ब्रह्माको कार्य त एडाप्ट गर्ने हो, सम्झाउने धेरै युक्ति चाहिन्छ। शिव बाबा ब्रह्मामा प्रवेश गरेर हामीलाई आफ्नो बनाउनुहुन्छ। शरीरमा प्रवेश गर्नुभयो भने त भन्नुहुन्छ, हे आत्माहरू तिमीहरू मेरा बच्चा हौ, तिमीहरू त आत्माहरू त छन् नै। फेरि ब्रह्माद्वारा सृष्टि रचियो भने अवश्य ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हुन्छन् नि। त्यसपछि भाइ बहिनी भयो, अर्को दृष्टि निस्किन्छ। हामीले शिव बाबाबाट पावन बन्ने वर्षा लिन्छौँ, रावणबाट हामीलाई श्राप मिल्छ। अहिले हामी देही अभिमानी बन्छौँ भने बाबाबाट वर्षा मिल्छ। देह अभिमानी बनेमा रावणको श्राप मिल्छ। श्राप मिलेमा तल उत्राउँदै जान्छौँ। अहिले भारतवर्ष श्रापित भएको छ। भारतवर्षलाई यति कंगाल विकारी कसले बनायो? कसैको त श्राप होला नि। यो हो रावण रूपी मायाको श्राप। हरेक वर्ष रावणलाई जलाउँछन्, त्यसैले अवश्य दुश्मन हो नि। धर्ममा नै ताकत हुन्छ। अहिले हामी देवी देवता धर्मका बन्छौँ। बाबा नयाँ धर्म स्थापना गर्ने निमित्त हुनुहुन्छ। कति ताकतिलो धर्म स्थापना गर्नुहुन्छ। हामीले बाबाबाट ताकत लिन्छौँ, सारा विश्वमाथि विजय प्राप्त गर्छौँ। यादको यात्राबाट नै ताकत मिल्छ र विकर्म विनाश हुन्छन्। त्यसैले यो एउटा आशा पनि लेखिदिनुपर्छ। हामी खुसीको खबर सुनाउँछौँ। अब यो धर्मको स्थापना भइरहेको छ, जसलाई नै हेभिन स्वर्ग भनिन्छ। यसरी ठुला ठुला अक्षरमा लेखिदेऊ। बाबाले राय दिनुहुन्छ। सबैभन्दा मुख्य कुरा यो हो। अब आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। प्रजापिता ब्रह्मा पनि बस्नु भएको छ। हामी प्रजापिता ब्रह्मकुमार ब्रह्मकुमारीहरू श्रीमतमा यो कार्य गरिरहेका छौँ। ब्रह्माको मत होइन, श्रीमत हो नै परमपिता परमात्मा शिवको, जो सबैका पिता हुनुहुन्छ। बाबाले नै एक धर्मको स्थापना अनेक धर्मको विनाश गर्नुहुन्छ। राजयोग सिकेर यस्ता बन्छन्, हामी पनि यस्तै बनिरहेका छौँ। हामीले बेहदको सन्यास गरेका छौँ, किनकि थाहा छ यो पुरानो दुनियाँ अब भस्म हुनु छ। जसरी हदको पिताले नयाँ घर बनाउँछन्, फेरि पुरानोबाट ममत्व मेटिन्छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ खतम हुनु छ, अब तिम्रो लागि नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि। अनेक धर्मको विनाश र एक धर्मको स्थापना सङ्गममा नै हुन्छ। लडाइँ हुनेछ, प्राकृतिक प्रकोपहरू पनि आउनेछन्। सतयुगमा लक्ष्मी नारायणको राज्य हुँदा अरू कुनै पनि धर्म थिएन। बाँकी सबै कहाँ गए? यो ज्ञान बुद्धिमा राख्नु छ। यस्तो होइन यो ज्ञान बुद्धिमा राख्दा अर्को काम गर्दिन। कति ख्याल राख्छु, चिठी लेख्ने, पढ्ने, घरको सम्हाल गर्ने, तैपनि बाबालाई याद गरिरहन्छु। बाबालाई याद गरिन भने विकर्म विनाश कसरी हुन्छ? अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। तिमी आधाकल्पको लागि पूज्य बनिरहेका छौ। आधाकल्प हुन्छन् पुजारी, आधाकल्प हुन्छन् पुजारी तमो प्रधान, फेरि आधाकल्प हुन्छन् पूज्य सतो प्रधान। आत्माले परम पिता परमात्मासँग योग लगाएमा नै आत्मा पारस बन्छ। याद गर्दा गर्दै आइरन एजडबाट गोल्डन एजडमा जानेछ। पतित पावन एकलाई नै भनिन्छ। पछि गएर तिम्रो आवाज निस्कनेछ। यो त सबै धर्महरूको लागि नै हो। तिमीले भन्छौ पनि बाबा भन्नुहुन्छ पतित पावन म नै हुँ। मलाई याद गरेमा तिमी पावन बन्नेछौ। बाँकी सबैले हिसाब किताब चुक्ता गरेर जानेछन्। कहीँ अल्मलियौ भने सोध्न सक्छौ। सतयुगमा हुन्छन् नै थोरै धर्म, अहिले त अनेक धर्म छन्। अवश्य हिसाब किताब चुक्ता गरेर जस्ता थिए फेरि त्यस्तै बन्नेछन्। डिटेलमा किन जाने, थाहा छ हरेकले आएर आफ्नो पाठ खेल्छन्। अहिले सबै फर्किनु छ, किनकि यी सबै सतयुगमा छँदै थिएनन्। बाबा आउनुहुन्छ नै एक धर्मको स्थापना र अनेक धर्महरूको विनाश गर्नको लागि। अब नयाँ दुनियाँको स्थापना भइरहेको छ। फेरि सतयुग अवश्य आउनेछ, चक्र अवश्य घुम्नेछ। धेरै ख्यालातमा नजाऊ, मूल कुरा हामी सतप्रधान बन्यौँ भने उच्च पद पाउनेछौँ। कुमारीहरू त यसमा लाग्नुपर्छ। कुमारीको कमाई मातापिताले खाँदैनन्, तर आजकल भोका भएका छन्, त्यसैले कुमारीहरूले पनि कमाउनुपर्छ। तिमीले जानेका छौ अब पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। हामी राजयोगी हौँ। बाबाबाट वर्षा अवश्य लिनु छ। अहिले तिमी पाण्डव सेना बनेका छौ। आफ्नो सेवा गर्दा पनि यो ख्याल राख्नु छ, हामी गएर सबैलाई मार्ग बताउँ। जति सेवा गर्छौ त्यति उच्च पद पाउनेछौ। बाबासँग सोध्न सक्छौ, यो हालतमा मरियो भने हामीलाई के पद मिल्छ? बाबाले तुरुन्तै बताइदिनुहुन्छ, सेवा गर्दैनौ त्यसैले साधारण घरमा गएर जन्म लिनेछौ। फेरि आएर ज्ञान लिनु छ। त्यो ज्ञान लिनु त मुस्किल हुन्छ, किनकि नयाँ जन्म भएपछि त सानो बच्चा भएर जन्म लिन्छ, फेरि धेरै टाइम लाग्छ, किनकि सानो बच्चाले त त्यति ज्ञान लिन सक्दैन। सम्झ, बाँकी 2-3 वर्ष रह्यो भने के पढ्न सक्छौ? बाबाले बताइदिनुहुन्छ, तिमी कुनै क्षेत्रीय कुलमा गएर जन्म लिन्छौ। अन्त्यमा गएर डबल ताज मिल्नेछ। स्वर्गको सम्पूर्ण सुख पाउन सक्दैनौ। जसले सम्पूर्ण सेवा गर्नेछन्, पढाइ राम्रोसँग पढ्नेछन्, उनीहरूले नै सम्पूर्ण सुख पाउनेछन्। नम्बरवार पुरुषार्थ अनुसार यही चिन्ता गर्नु छ। अहिले बनेनौ भने कल्प कल्प बन्ने छैनौ। हरेकले आफूलाई जान्न सक्छन्, हामी कति मार्क्सले अर्थात् कति नम्बरले पास हुनेछौँ, सबैले जान्दछन्। त्यसपछि भनिन्छ भावी भित्र दुःख हुन्छ नि, बसी बसी हामीलाई यो के भयो, बस्दा बस्दै मनुष्य मरि पनि हाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे पुरुषार्थमा अल्छी नगर, पुरुषार्थ गरेर पतितबाट पावन बन्दै जाऊ, मार्ग बताउँदै जाऊ। कुनै पनि मित्र सम्बन्धी आदि छन् भने उनीहरूमाथि पनि दया गर्नुपर्छ। देख्छौ यिनीहरू विकार बिना अशुद्ध नखाइकन बस्न सक्दैनन्, फेरि पनि सम्झाइरहनुपर्छ। मान्दैनन् भने सम्झ हाम्रो कुलको होइन। कोसिस गरेर माइती र घरको कल्याण गर्नु छ। यस्तो आचरण पनि हुनु हुँदैन जसले गर्दा भन्छन् यिनीहरूले त हामीसँग कुरा पनि गर्दैनन्, मुख नै फर्काइदिन्छन्। होइन, सबैसँग राम्रोसँग सम्बन्ध जोड्नुपर्छ, तोड निभाउनुपर्छ, गृहस्थ व्यवहारमा बसेर सबैलाई खुसी दिनुपर्छ, दुआ आशीर्वाद दिनुपर्छ, शुभकामना शुभ भावना दिनुपर्छ। हामीले उनीहरूको पनि कल्याण गरौँ, धेरै दयालु रहमदिल कल्याणकारी बन्नु छ। हामी सुखको मार्गतिर जान्छौँ भने अरूलाई पनि त्यो सुखको मार्ग बताउनुपर्छ। अन्धाको लाठी तिमीहरू हौ नि, गाउँछन् अन्धो की लाठी तु। आँखा त सबैका छन्, फेरि पनि बोलाउँछन्, किनकि ज्ञानको तेस्रो नेत्र छैन। सुख शान्तिको मार्ग बताउने एउटै बाबा हुनुहुन्छ। अहिले यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। पहिला कहाँ बुझ्थ्यौ र भक्ति मार्गमा कति मन्त्र जप्छन्, राम राम भनेर माछालाई खुवाउँछन्, कमिलालाई खुवाउँछन्। अब ज्ञान मार्गमा त केही पनि गर्ने आवश्यकता छैन। चराहरू त धेरैका मर्छन्, एउटै तुफान आउँछ कति मर्छन्। प्राकृतिक प्रकोपहरू त अब धेरै जोडले आउनेछ, यो रिहर्सल भइरहनेछ। यो सबै विनाश त हुनु नै छ। मनभित्र आउँछ अब हामी स्वर्गमा जानेछौँ, त्यहाँ आफ्नो फर्स्ट क्लास महल बनाउनेछौँ। जसरी कल्प पहिला बनाएका थियौँ बनाउनेछौँ, फेरि पनि त्यही जुन कल्प पहिला बनाएका थियौँ त्यो समयमा त्यो बुद्धिमा आउनेछ। त्यसको ख्याल अब किन गर्ने? यसभन्दा त बाबाको यादमा बसौँ, यादको यात्रालाई नभुल। महल त बन्नेछन् नै कल्प पहिला समान, तर अहिले यादको यात्राको कर्तव्य पुरा गर्नु छ र धेरै खुसीमा रहनु छ। हामीलाई बाबा, टिचर, सद्गुरु मिल्नु भएको छ। यो खुसीमा त रोमाञ्च खडा हुनुपर्छ। तिमीलाई थाहा छ हामी आएका हौँ अमरपुरीको मालिक बन्नको लागि। यो खुसी स्थायी हुनुपर्छ। यहाँ त्यो खुसी भइराख्यो भने फेरि 21 जन्म त्यो स्थायी हुनेछ। धेरैलाई याद गराइरह्यो भने पनि आफ्नो उच्च पद मिल्नेछ, फेरि बानी बस्नेछ। थाहा छ यो अपवित्र दुनियाँमा आगो लाग्नेवाला छ। यो अपवित्र दुनियाँमा आगो लाग्नेवाला छ। तिमी ब्राह्मण नै हौ जसलाई यो ख्याल छ यो सारा दुनियाँ अब खतम हुनेछ, अर्थात् अब विनाश सामने खडा छ भन्नुभयो बाबाले। यस दुनियाँसँग वैराग्य राख, यो दुनियाँसँग दिल नलगाऊ। सतयुगमा यो केही पनि थाहा हुने छैन। अहिले अन्त्य हो, तिमीले यादको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, पतितबाट पावन बन्ने पुरुषार्थमा अल्छी गर्नु छैन। जति पनि मित्र सम्बन्धी आदि छन् उनीहरूमाथि दया राखेर सम्झाउनु छ, यत्तिकै छोडिदिनु छैन। 2 नम्बर, यस्तो आचरण बनाउनु छैन जसले गर्दा भनुन् यिनीहरूले त मुखै फर्काइदिए। रहमदिल बनेर सबैको कल्याण गर्नु छ र अरू सबै ख्यालात छोडेर एक बाबाको यादमा रहनु छ।
वरदान छ आजको सत्यता, स्वच्छता र निर्भयताको आधारले प्रत्यक्षता गर्ने रमता योगी भव। सत्यता, स्वच्छता र निर्भयताको आधारले प्रत्यक्षता गर्ने रमता योगी भव। परमात्मा प्रत्यक्षताको आधार हो सत्यता र सत्यताको आधार स्वच्छता वा निर्भयता हो। कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाइ सफाईको कमी छ वा आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा वा विश्व सेवाको क्षेत्रमा आफ्ना सिद्धान्तहरूलाई सिद्ध गर्नमा यदि भय छ अर्थात् डर लाग्छ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एउटै धुनमा मस्त हौ। रमता योगी, सहज योगी, सहज राजयोगी बन्यो भने सहजै अन्तिम प्रत्यक्षता हुनेछ। स्लोगन छ, बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी बन्नु वायरलेस सेट हो, निर्विकारी बन्नु नै वायरलेस सेटको सेटिङ हो। अलिकति पनि अंशको पनि अंश मात्र विकारले वायरलेसको सेटलाई बेकममा बनाइदिन्छ। त्यसैले अब कर्म बन्धनीबाट कर्मयोगी बन अनि कर्म बन्धनहरूबाट मुक्त एक बाबाको सम्बन्धमा छौ भन्ने जान्यौ भने सदा एभर रेडी रहनेछौ। चेक गर, भित्र कुनै पनि विकार लुकेको त छैन। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। धेरै उमङ्ग उत्साहको खुसी दिने खालको गीत छ। सबैजनाले गीत सुन्नुहोला, बाबालाई प्यारले याद गर्नुहोला। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। आहा, खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। अब दैवी राज्य उठ्दैछ, मायाका बादल टुट्दैछ। बाबा कै घरतिर लगनमा मगन, आहा खुसीले झुम्यो तन मन। आहा खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। हामी 84 जन्मका नायक, सत्ययुगका रानी राजा। पहिला पूज्य थियो फेरि बन्ने उमङ्ग त ताजा। आहा आहा खुसी खबर आए, मनमा उज्यालो छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। निर्विकारी बन बच्चा, यो अन्तिम जन्म मूल्यवान। सत्यता, स्वच्छता, निर्भयता, यो नै योगीको परिचय महान। एक बाबाको यादमा बस, विकर्महरू खलास गर। अन्तिम प्रत्यक्षता नजिकिँदैछ, अब दैवी गुण धारण गर। आहा खुसी खबर आए, अब अन्त्य हुँदैछ। यो पुरानो दुनियाँ कलियुग समाप्त हुँदैछ, बस केही पल। प्रकृति पनि सजिँदैछ, स्वर्णयुग बन्दैछ सफल। बाबा टिचर सद्गुरुको साथमा आत्मा रोमाञ्चले भरिँदैछ। अब दैवी राज्य उठ्दैछ, दिलमा उमग भरिँदैछ। आहा खुसी खबर आए, मनमा उज्याले छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। ओ बाबा हजुर बिना अन्धकार, हजुरसँग सबै मार्ग स्पष्ट। हजुरकै श्रीमतले बन्छ जीवन, स्वर्गिक पवित्र दैवी दिव्यास्त्र। खुसी खबर आए, मनमा उज्यालो छाए। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। आहा खुसी खबर आए, मनमा उज्यालो छायो। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ। बच्चे दैवी राज्य स्थापना हुँदैछ, रावण राज्य अब अन्त्य हुँदैछ।